दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, नेकपा एमाले भर्सेस जेनजी युद्ध जस्तो देखिएको छ। नेकपा एमाले बैठकमा सुदन गुरुङहरूले हान्ने तयारी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी युवाहरूलाई इमोसनल ब्ल्याकमेल गरिन्। महेश बस्नेतको आरोप, गौरी बहादुर कार्की ट्र्याकमा आएको महेश बस्नेतको टिप्पणी। त्रिपक्षीय रणनीतिमा एमाले अदालत, सडक र निर्वाचन सँगसँगै अब मन्त्री नथपिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पार्टी छोडेर जाँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको खेदो नखन्ने मनिष झाको भनाई। एमाले देश छोडेर भाग्दैन, गलत कदममा कडा प्रतिवाद हुने केपी शर्मा ओलीको फेरि अराजक बोली। महेश बस्नेतको आरोप, सरकारले जेनजी उचालेर हामीलाई तर्साउन खोज्यो। दलहरूलाई प्रधानमन्त्रीका साथ सन्देश, चुनावमा भाग नलिए लोकतान्त्रिक जिम्मेवारीबाट अलग भएको मानिनेछ। निर्वाचनको मुखमा हेट स्पिच दिनेलाई कारबाही गरिने प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। र दर्शक महानुभावहरू, सिमरा घटनामा एमाले सम्बद्ध व्यक्तिहरूको आक्रमणबाट शान्ति सुव्यवस्था बिगार्ने काम भएको जेनजी फ्रन्टको भनाई। युवाको आक्रोशलाई मतपत्रको सकारात्मक ऊर्जामा रूपान्तरण गर्न चाहने प्रधानमन्त्रीको टिप्पणी। प्रधानमन्त्री कार्कीले जेनजी युवालाई इमोसनल ब्ल्याकमेल गरेको भनाई लगायत धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सिमरा घटनामा नेकपा एमालेका गुण्डा व्यक्तिहरूको आक्रमणबाट शान्ति सुव्यवस्था बिगार्ने काम भएको जेनजी फ्रन्टले बताएको छ। नेपाल जेनजी फ्रन्टले सिमरा घटनामा आफ्नो ध्यान आकर्षण भएको जनाउँदै शान्ति सुव्यवस्था बिगार्ने काम एमाले गरेको दावी गरेको छ। फ्रन्टले बुधबार एक विज्ञप्ति जारी गर्दै नेकपा एमाले सम्बद्ध व्यक्तिहरूले नै आक्रमण गरी शान्ति सुव्यवस्था बिगार्ने क्रियाकलाप गरेको भन्दै आपत्ति जनाएको छ। सिमरा चोकमा शान्तिपूर्वक कार्यक्रम गर्न जुटेका जेनजी युवामाथि नेकपा एमालेका कार्यकर्ताले कुटपिट गरी अवरोध सिर्जना गरेको फ्रन्टको दावी रहेको छ। जेनजीको शान्तिपूर्ण कार्यक्रममा एमाले सम्बद्ध व्यक्तिहरूले नै आक्रमण गरी शान्ति सुव्यवस्था बिगार्ने किसिमका गतिविधि हुन खेदजनक छ। फ्रन्टले जारी गरेको विज्ञप्तिमा भनिएको छ, शान्ति सुव्यवस्था बिगारेर निर्वाचनमा अवरोध पुर्याउने दुष्प्रयास भएकोमा सशक्त प्रतिरोध गर्ने जेनजी फ्रन्टले चेतावनी समेत दिएको छ। दर्शक महानुभावहरू, यता भने एमालेलाई ठोक्ने सुदन गुरुङले रणनीति बनाएका छन्। नेकपा एमालेकै बैठकमा हान्ने सुदन गुरुङले रणनीति बनाएका हुन्। पछिल्लो समय दर्शक महानुभावहरू तुच्छ र अराजक र जेनजीहरूलाई हत्यारा र खुकुरीले काट्छु जस्ता अभिव्यक्ति दिने महेश बस्नेतले दर्शक महानुभावहरू जेनजी नेपालीहरूलाई निकै तुच्छ शब्द प्रयोग गरेका छन्। भदौ 23 र 24 को घटनापछि दुश्मनीपूर्ण ढङ्गले प्रस्तुत हुँदै आएका नेकपा एमाले र जेनजी समूहबीच थप टकरावको सम्भावना देखा परेको छ। आज बारामा भएको दुई पक्षीय झडपले यस्तो अवस्था निम्ताएको सुरक्षा निकायको विश्लेषण छ। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघको कार्यक्रममा सहभागी हुन आज महासचिव शङ्कर पोखरेल र महेश बस्नेत सहितका नेता आउने थाहा भएपछि जेनजी युवाहरूले सिमरा विमानस्थल परिसरमा प्रदर्शन गरेका थिए। त्यसक्रममा झडप हुँदा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ भने विमानस्थल बन्द गरिएको छ। कर्फ्यूका बावजुद अहिले पनि सिमरा आसपासका क्षेत्रमा ठूलो संख्यामा उपस्थित युवाहरूले टायर बालेर नाराबाजीसहित प्रदर्शन गरिरहेका थिए। काठमाडौँमा पनि विरोध प्रदर्शन सुरु भएको छ। राष्ट्रिय जेनजी नेपालले माइतीघर मण्डलमा प्रदर्शन गरेको हो। घटनालाई लिएर नेकपा एमाले नेता र जेनजी अगुवाबीच आरोप प्रत्यारोप चल्न थालेको छ। एमालेका केही नेताले आफ्नो कार्यक्रम बितोल्न माओवादी र मधेसवादी दलले जेनजीलाई उचालेको आरोप लगाइरहँदा जेनजीहरूले भने झडपको कारक नेकपा एमाले नै रहेको दावी गरेका छन्। महेश बस्नेतको निर्देशनमा एमालेका स्थानीय कार्यकर्ताले सम्राट उपाध्याय लगायतमाथि कुटपिट गरेको जेनजीको दावी छ। जेनजी मधेस प्रदेश संयोजक शिव यादवले आफूहरूको पूर्वनिर्धारित कार्यक्रम सञ्चालन हुँदै गर्दा नेकपा एमालेको परिचालित भिडले भाँडेको आरोप लगाए। घटनाको मुख्य योजनाकार महेश बस्नेत रहेको र उनलाई मधेस निषेध गर्ने चेतावनी दिँदै घटनामा संलग्नहरूलाई तत्काल कारवाही गर्न माग गरेका छन्। बारा घटना लगत्तै आन्तरिक छलफलमा जुटेका जेनजी अगुवा सुदन गुरुङले पनि बस्नेतमाथि तत्काल कारबाही अगाडि बढाउन सरकारलाई दबाब दिएको बुझिएको छ। दुर्गा प्रसाईले जथाभावी बोल्दा पक्राउ गर्ने सरकारले बस्नेतलाई उन्मुक्ति दिएको भन्दै उनी रुष्ट छन्। केपी ओलीलाई बयानमा नबोलाएकोमा पहिलेदेखि नै रिसाएका सुदन गुरुङ सरकारले बस्नेतलाई पक्राउ नगरी आफै अगाडि सर्ने योजना रहेको सूचना सुरक्षा निकायसम्म पुगेको जानकारी प्राप्त भएको छ, जसका कारण झडप हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै काठमाडौँमा सुरक्षा तैनाती बढाइएको छ। उच्च सुरक्षा स्रोतका अनुसार दर्शक महानुभाव, यता भने निर्वाचन भाड्ने अभिव्यक्ति तारन्तार दिएपछि प्रधानमन्त्री सुशीला कार्कीले एक्सन लिने बताएकी छन्। केपी शर्मा ओलीले निर्वाचन भाड्ने अभिव्यक्ति दिने मान्छे भड्काउने काम गरेका थिए। यसैबीच निर्वाचनको मुखमा हेट स्पिच दिने नेताहरूलाई कारवाही गरिने प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। कार्कीले निर्वाचनको सङ्घमा नेताहरूले दिने द्वेष विश्वेदपूर्ण अभिव्यक्ति हेट स्पिचलाई सरकारले गम्भीरतापूर्वक लिने र त्यस्ता कार्यमा संलग्नलाई कारवाहीको दायरामा ल्याउने चेतावनी दिएकी छन्। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन प्रचार प्रसारका क्रममा राजनीतिक संस्कार र अनुशासन कायम राख्न दलका नेताहरूलाई सचेत गराएका हुन्। केही नेताहरूका अभिव्यक्तिले समाजमा द्वन्द्व निम्त्याउन खोजेको तर्फ सङ्केत गर्दै प्रधानमन्त्रीले भनिन्, केही नेताहरूले प्रयोग गर्नुभएको विश्वेदपूर्ण शब्दावलीले राजनीति र सामाजिक वातावरणलाई दूषित बनाएका छन्। यस्ता कार्यलाई आचार संहिताको गम्भीर उल्लङ्घन मानिनेछ। प्रधानमन्त्री कार्कीले हेट स्पिच र द्वेषपूर्ण अभिव्यक्ति दिने उम्मेद्वार वा नेता विरुद्ध तत्काल र सार्वजनिक कारवाही गर्न सरकारले निर्वाचन आयोगलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिन्। हामीले हाम्रा शब्दहरूको मर्यादा कायम गर्नुपर्दछ, किनकि राजनीतिमा संस्कार र अनुशासन पनि अनिवार्य छ, उनले बताएका छन्। प्रधानमन्त्रीले अभिव्यक्तिमा मात्र नभई चुनावी खर्च र प्रचार प्रसार शैलीमा पनि कडाई गरिने स्पष्ट पारेकी छन्। विगतका निर्वाचनमा देखिएको भड्किलोपन र राज्य शक्तिको दुरुपयोग रोक्न सरकार कठोर रूपमा प्रस्तुत हुने उनको भनाइरहेको छ। दर्शक महानुभावले, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले जेनजी युवाहरूलाई इमोसनल ब्ल्याकमेल गरिएको महेश बस्नेतले बताएका छन्। भड्काउ अभिव्यक्ति दिँदै हिँड्ने र अराजक फैलाउँदै हिँड्ने नेकपा एमालेका नेता महेश बस्नेतले फेरि प्रधानमन्त्रीलाई आरोप लगाएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता बस्नेतले प्रधानमन्त्री सुशीला कार्कीले भदौ 23 गते जेनजीहरूलाई इमोसनल ब्ल्याकमेल गरेर उचालेको आरोप लगाए। बुधबार सिमारा घटनापछि परवानीपुरको कार्यक्रममा जान नपाएपछि प्रेस चौतारीको कार्यालयमा पत्रकार सम्मेलन गर्दै नेता बस्नेतले प्रधानमन्त्री कार्कीमाथि यस्तो आरोप लगाएका हुन्। उनले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारमाथि प्रश्न गर्दै भने, भदौ 23 गते सिभिल अस्पताल गएर तपाईँले जेनजी युवाहरूलाई इमोसनल ब्ल्याकमेल गर्नुभयो, अन्तर्राष्ट्रिय डिजाइनमा उचाल्नुभयो। आज ती घाइते र शहीद परिवार माइती मण्डलामा र मन्त्रालयमा धाइरहँदा तपाईँहरूले दिएका जवाफहरू चित्त बुझ्छन् त? आन्दोलनका मर्म र भावना बोकेका परिवारहरू खुसी छन् त? महावीर पुनले जेनजी 2लाई दिएको जवाबले के उनीहरू खुसी छन् त? उनले फेरि भड्काउ अभिव्यक्ति दिएका हुन्। उनले गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारमा गएर जनताको भावना नसमेटेर निरङ्कुश लाद्न खोजेको आरोप लगाए। ओमप्रकाशजीले जेनजीलाई दिएको जवाफले खुसी छन् त जेनजी? उनले प्रश्न गरे। म चुनावमा जाँदिन, दल पनि खोल्दिन, हामीलाई मतलब छैन। के बुझ्दो रहेछ भने निर्दलीय व्यवस्थामा जाँदा नेपाल निरङ्कुशतर्फ जाने रहेछ। अहिले 2 महिनाको अवधिमा नेपाल हरि बिजोकमा गुज्रिरहेको उनले बताएका छन्। उनले मन्त्री कुलमान घिसिङले डडेलधुराको 20 अर्ब बजेट भक्तपुर धुलिखेल सडक खण्डमा हालेको आरोप समेत लगाएका छन्। आज कुलमानले डडेलधुराको 20 अर्ब बजेट भक्तपुर धुलिखेल सडक खण्डमा हालेका छन्। साथै उनले कुलमानले विद्युत प्रसारण लाइनमा पनि भ्रष्टाचार गरेको उनले आरोप लगाएका छन्। यसैबीच साथै उनले कुलमान घिसिङले धेरै 43 करोड घोटला गरेको पनि आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले फेरि हेट स्पिच दिएका छन्। एमाले अध्यक्ष ओलीले यस्तो स्पिच दिएका हुन्। एमाले देश छोडेर कतै भाग्दैन, गलत कदममा कडा प्रतिवाद हुनेछ भन्दै उनले आफ्ना युवाहरूलाई उचालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानमा संयोजक दुर्गा प्रसाईलाई तत्काल छोड्न सरकारसँग आग्रह गरेका छन्। उनले संयोजक दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गर्ने काम सरकारले गरेको प्रति असन्तुष्ट व्यक्त गरेका हुन्। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, अपराध गरे पो थुन्ने हो, भएको भिडियो बाहिर ल्याउनु अपराध हो। राति राति तमासा गरिरहेको छ यो सरकारले, यहाँ बोल्न पनि नपाइने भयो। निर्वाचन भन्छ सरकार, निर्वाचन भन्छ सरकार। बाह्रमा हाम्रो युवा भेला थियो, भेलामा जेनजी भन्दै कोही विद्वानहरूले ढुङ्गामुढा गरे, बिथोले सिमरा एयरपोर्ट बन्द भयो, नेताहरूलाई जान रोकिएको ओलीले बताएका छन्। उनले स्वेच्छाचारी ढङ्गले प्रसाईलाई सरकारले पक्राउ गरेको समेत बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?